जेनजी आन्दोलनपछि नयाँ सरकार गठन भएसँगै नागरिकले आफ्ना माग र अपेक्षा राख्न थालेका छन्। साथै अब नेपालको शासन व्यवस्थामा आमूल परिवर्तन आउनुपर्ने उनीहरूको भनाइ छ। निर्वाचनसँगै भ्रष्टाचार अन्त्य र सुशासनको अपेक्षा मूल रूपमा उठाइएको छ। साथै 2046 सालपछि भएका सम्पूर्ण भ्रष्टाचारको छानबिन गर्नका लागि न्यायिक आयोग गठन गर्नुपर्ने माग नागरिकले उठाउन थालेका छन्। भ्रष्टाचार र कालोधनलाई खोजेर राष्ट्रियकरण गर्नुपर्ने उनीहरूको सुझाव छ।
यो चाहिँ अन्तरिम सरकारले चाहिँ 6 महिनाको जुन फागुन 21 गतेको मिति दिएको छ, त्यो समयावधिभित्र राज्य अलि व्यवस्थित भएको भए त सम्भव थियो, तर राज्य नै अव्यवस्थित छ। प्रधानमन्त्री सुशीला कार्की अब प्रधानमन्त्री कार्यालयमा नबसी अहिले सिंहदरबारभित्र बनेको एउटा नयाँ बिल्डिङमा आज पदभार ग्रहण गरेर त्यहाँ जाँदै हुनुहुन्छ भन्ने सुनिएको छ। तर राज्यले चाहिँ एउटा निकास चाहिँ पाउनुपर्छ।
अन्तरिम सरकारको गठन गरेको छ होइन। यो सँगसँगै अब जेनजीले उठाएको मुद्दाहरू कार्यकारी प्रधानमन्त्री बनाउने भन्ने यस्ता मुद्दाहरू छ होइन। यस्ता मुद्दाहरूलाई पनि अब कुन ढङ्गले हुन्छ, वैधानिक रूपमा अब कसरी हुन्छ होइन, यस्तो कुराहरूमा उठाइदिनु पर्यो भन्ने कुरा हो मेन कुरा। अनि भएको यो जुन माहौल छ यसको चाहिँ प्रत्यक्ष रूपमा चाहिँ एकदम छानबिन चाहिँ राम्रोसँग भएर भ्रष्टाचारको निवारण साथै अब यो छानबिन चाहिँ राम्रो होस् भन्ने चाहिँ हाम्रो चाहिँ धारणा हो।
पोलिटिकल पार्टीबाट भन्दा नि इन्डिपेन्डेन्ट मान्छेहरू आउनुपर्छ जस्तो लाग्छ मलाई। जस्तै अहिलेसम्म पोलिटिक्समा नमुछेका, कुनै दाग नलागे, जस्तै सुशीला प्रधान न्यायाधीश सुशीला श्रीमान जस्तै अब उहाँले उहाँको लिडरसिपमा जस्तै इन्डिभिजुअल पार्टीभन्दा बाहिरबाट इन्डिपेन्डेन्ट आफ्नो पर्फर्मेन्स देखाउन सक्ने, डेलिभरी दिन सक्ने मान्छे भयो भने चाहिँ विवादरहित हुन्छ कि।
मुख्य कुरा चुनौती चाहिँ अहिलेको हाम्रो सुशीला कार्कीज्यूलाई निर्वाचन गराउनु पर्ने चुनौती छ नै। अब दलहरूलाई समेट्दाखेरि जेएनजीको मागहरू सम्बोधन पनि हुनु पर्यो। अब दलभित्रबाट भन्दा पनि अब युवा पुस्ताहरू अगाडि सरेर पुरानो सम्पूर्ण भ्रष्टाचारका फाइलहरू खोलेर पुराना तपाईँको नेताहरूलाई जसले चाहिँ भ्रष्टाचारमा संलग्न छन् तिनलाई निष्पक्ष छानबिन गरेर भ्रष्टाचारमा कठघरामा उभ्याउने र उहाँहरूको सम्पत्ति चाहिँ राष्ट्रियकरण गरेर त्यसलाई चाहिँ राष्ट्र अहिले जो संसद जलेको छ, सिंहदरबार जलेको छ, त्यसलाई बनाउन त त्यही पैसाले तपाईँको नेताहरूको सम्पत्ति बेचेर चाहिँ पुग्छ नि त।
यो कालो धन करप्सनहरू जति पनि छ हैन, त्यसलाई अब खोजीनिधि गरेर जति पनि छ भेटेको धन हैन सम्पत्तिहरू सबै राष्ट्रकरण गरिनु पर्यो। त्यो भयो भने राम्रो हुन्छ। अब करप्सन अब आइन्दा दिनमा करप्सन पोस्ट र पोजिसनको लागि भनेर अब नहोला भन्ने आशा गर्दछ।
एक नम्बरमा यी देशका भ्रष्टाचारीहरूलाई जेल हाल्नुपर्छ। दुई नम्बरमा अपराधी जति जमेलर थुन्नुपर्छ अनि 6 महिनामा चुनाव गराएर जनतालाई जिम्मा दिनुपर्छ।
जेएनजीहरूले गरेको माग पुरा हुनु पर्यो। अनि करप्सन विरुद्ध चाहिँ जतिजना यो मन्त्रीहरू को को छन् तिनीहरूको सबै सम्पत्ति शुद्धिकरण हुनु पर्यो, त्यही भन्न चाहन्छु। र देशमा चाहिँ शान्ति सुरक्षा चाहिँ हुनु पर्यो।
सरकारले चाहिँ प्रमुखतः चाहिँ सुशासनमा चाहिँ जोड दिनुपर्ने देखिन्छ। अहिलेको यो अवस्थामा चाहिँ देशको शान्ति सुरक्षा अमन चयनको लागि पनि जोड दिन जरुरी देखिन्छ। त्यसै गरी चाहिँ अहिले चाहिँ तत्काल भ्रष्टाचार लगायतका 2046 सालदेखि यता जुन भ्रष्टाचार मुद्दा लागेका व्यक्ति थिए अथवा जुन आरोप लागेका व्यक्ति थिए उनीहरूको चाहिँ सम्पत्तिको छानबिन गरी राष्ट्रियकरण गर्नुपर्ने पनि देखिन्छ।
दुईटा गर्नु पर्यो। उहाँले जुन 46 सालदेखिको भ्रष्टाचार गरेका नेपाली जनताहरूलाई उहाँले एउटा कठघरामा उभाउनु पर्यो। र दोस्रो कुरा भनेको जुन अहिले सर्वसाधारण मान्छेहरू मारमा परेका छन्, चपेटामा परेका छन्, जुन यो विध्वंस हत्या भएको छ, यी नाबालक कलिला जसको काख रित्तिएको छ, आमाहरूको सिन्दुर पुछिएको छ, यी व्यक्तित्वहरूलाई चाहिँ उहाँले कसरी न्याय दिनुहुन्छ, कसरी कठघरामा उभाउनुहुन्छ र मलाई जहाँसम्म लाग्छ उहाँले यो काम गर्न सक्षम हुनुहुन्छ।
मुलुकले अझ पनि सुधारको बाटोमा गति नलिए माथि उठ्नै नसक्ने अवस्था आउने भएकाले अब अति सचेततापूर्वक काम गर्नुपर्नेमा उनीहरूको जोड छ।